गगन थापा फटा हो, कुहु कुहु। रबि लामिछाने भन्ने रासोपा भन्ने नयाँ पार्टी वैकल्पिक रूपमा आयो। जनता छोराले भोट हाल्दै पछाडि स्वीकार्नु परिहाल्छ। यसले बहुमत ल्यायो भने जाक्ला। अब भाउजूलाई पर्या समस्या थाहा छँदैछ। बेचन जा समाउने बित्तिकै पिलोको अपरेसन गर्न भनेर जापान गएको, बल्ल बल्ल पिलो निको भइसक्दाखेरि पनि प्रचण्डले नथुमथुमाएसम्म नेपाल आउनु नपाएको। एक बुधे सहमति गरेर त प्रधानमन्त्री खाइदे भाउजू जोगाइदे भने पछाडि हस् दाजु भनेर मानेर अनि यो ढक्कन छाप सरकार स्थापना गरे। रविलाई जाग्ने भने त्यो जाकियो। परिणाम के भयो? जनताले हस्ताक्षर गरे 40-42 लाखले। अपराधी भनेर राज्य भन्छ, रबि लामिछाने माथि मानवाधिकार हनन भयो, पत्रिका नि पढ्न दिएन भनेर सरकारलाई पञ्चायतभन्दा पनि निकृष्ट बनाइदियो। हो क्यारे भन्ने जनतालाई पत्याउने कुरो भयो। 2 दिनमै नखुलेर आए। काङ्ग्रेस बाटोबाट बाहिरिसकेको मत फेरि फर्किनेवाला छैन। काजी मटनलाई थाहा भयो। अस्ति रबि लामिछानेलाई भित्र जाग्न भन्दा अगाडि ब्रुङ ब्रुङ उफ्रिया थियो, एमसिसी पास गर्दाखेरि पनि उफ्रिया थियो। रविलाई थुन्काए पछाडि अब ऊ ढुक्क भएर आनन्दले सुतो, नबोलिकन बस्या। परिणाम उल्टो आयो। 16 श्राद्धमा पिण्ड खान स्वयं बाउ आउलान्, सहकारीको बचतको पैसा आउँदैन। शेरचन्द ओलीको पार्टीमा हालेको भोट, सहकारीमा राखेको नोट कहाँबाट आउँछ त्यो?
फिर्ता आउँदैन। वरिष्ठ राजनीतिक विश्लेषक बोधराज नेउपाने सर, स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार।
गगन थापाले रबि लामिछानेको विरुद्धमा सहकारी ठग भनेर बोल्न सुरु गरेबाट रबि लामिछानेलाई जेल हाल्नका लागि संसदीय समिति बनाउँदासम्म संसदमा खेदिरहे। जब उनी जेल हाल्न सफल भए तब उनी बोल्न छाडेका थिए। तर पछिल्लो समय फेरि गगन थापाले घुमाउरो बाटोबाट सहकारीको र रबि लामिछानेको मुद्दा यति बेला संसदमै उठाएका छन् र यति बेला सामाजिक वृत्तमा चर्चा हुन थालेको छ। अब गगन थापा नै रबि लामिछानेले छुटाउने प्रक्रियामा त जाने होइनन्, उनको अभिव्यक्ति छुटाउने प्रक्रियासँग सम्बन्धित भएर घुमाउरो बाटोबाट आएको त होइन भनेर चर्चा भइरहेको छ। तपाईँलाई के लाग्छ?
एक त तपाईँले नाम ल्याए मान्छे, त्यो मान्छे नेपाली काङ्ग्रेसको लाउड स्पिकर हो।
लाउड स्पिकर नेपाली काङ्ग्रेसको
त्यो महामन्त्री होइन, दुइटै महामन्त्री होइन, लाउड स्पिकर हुन्। अर्को स्याम्पलिक रूपमा भन्नुहुन्छ भने अनलाइन सेल गर्नलाई राखिएका सामानहरूको विज्ञापन हुन् यिनीहरू। स्याम्पल पिस के स्याम्पल पिस राम्रा मान्छे नि छन् नि भनेर देखाउने, मान्छे झुक्याउनु पऱ्यो नि त जनता झुक्याउनुलाई।
देखाउने, तर जनताले गगन थापालाई राम्रो मान्छे मान्छन्
होइन, झुक्याउनुलाई यस्तो बोलो यो त ठिकै छ नि भनेर भन्ने। म यो किन भनिरहेको छु भने नि, मलाई थाहा छ स्पष्ट रूपमा जनताको प्रतिनिधिले सदनमा बोल्ने कुरो के हो भन्दाखेरि र कसरी बोल्नुपर्छ भन्ने कुरो एकदम 100मा 90 नम्बर दिनुपर्छ। अस्ति सदना उसले प्रस्तुत गर्दाखेरिको प्रस्तुति हेरौँ। जनताको प्रतिनिधि भए पछाडि फरक मत होला, सबैलाई चित्त बुझ्नुपर्छ भन्ने कुरो छैन नि। कसैले बोलेको कुरो जम्मैलाई चित्त बुझ्नुपर्छ भन्ने छ र? गगन थापा फटा हो मैले भने, अर्कोले नि फटै भन्नुपर्छ र? होइन, फटा हो होइन चाहिँ उसको कार्यले, उसको काम गराइले, उसले गरेको बोलेको र बोलेको कुरा नपुगेकोले, उसको कार्यशैली र बोल्ने शैलीमा तुलना गरेर छुटाउने हो। स्वयं जनतामा जज गर्ने अधिकार छ। जस्तो हामीले मुख छोडी छोडी बोलेका हुन्छौँ नि, कतिपय जनतालाई चित्त बुझ्या हुन्छ, कतिपय मान्छेहरूलाई यतिको बजारा चिनिएको अनुहार छ, यतिसम्म गिरेर नबोल्दा भए हुन्थ्यो भन्ने पनि लाग्ला नि त। लाग्दैन र? सबैको सोचिएकै हुँदैन नि त। अब हामी गिरेर बोल्न बाध्य छौँ, किनभने हामी यिनलाई प्रतिस्थापन गर्छौँ भनेर निर्वाचनमा जनताको माझमा गयौँ, जनताले यिनैलाई अनुमोदन गरे। मैले भोट माग्न जाँदै गर्दाखेरि भ्रष्टाचार विरुद्ध भ्रष्टाचारका नायकीहरू फलानु फलानु भनेर खुलेआम जनताको माझमा गएर भनेको थिएँ। चुनावको अघिल्लो दिन भनेको थिएँ, चुनाव अगाडि भनेको थिएँ। नोमिनेसन गरेर प्रतिस्पर्धी मध्येको एउटा प्रतिस्पर्धीको रूपमा उपस्थित भएर राज्यको जनताले भोट बढी हालिदिएको भए त सोझै सांसद हो। मैले जनतालाई बुझाउन खोजेको त्यो कुरो नेपाली काङ्ग्रेसका महामन्त्री द्वय लाउड स्पिकर स्याम्पल पिस होइन, यी स्याम्पल पिसहरू जनता झुक्क्याउनलाई मिठो शब्द बोल्छन्।
हात्तीका देखाउने दाँत
कोइलीहरू, कोइली क्या कोइली, कोइलीको के हुन्छ भने यी दुइटैलाई कोइली किन भन्नुहोस् भन्दाखेरि कोइलीको जीवनचक्र एकचोटि गएर हेर्नुहोस् र यिनको बोलीलाई सुन्नुहोस्। कोइली बोल्दा कति राम्रो लाग्छ, कुहु कुहु, काफल पाक्यो काफल पाक्यो।
कुहु कुहु गर्छ,
तपाईँको गोठक को छ जेसुकै भनौँ कुहु कुहु, का का भने त भन्दा त कोइलीको कुहु कुहु राम्रो छ भन्छ नि। यो कोइली र यिनीहरूमा केही पनि फरक छैन। कोइलीको के हुन्छ भने कोइलीले आफूले अन्डा पारेर अन्डा अर्काको गुणमा लिएर गएर पारिदिन्छ, कागको अर्काको गुणमा लिएर गएर पार्छ र त्यहाँको अन्डा चोर्छ। कोइलीको बच्चो जन्मने बित्तिकै अन्डा भए अन्डै गुणबाट फालिदिन्छ, चल्ला भए चल्लै गुणबाट फालिदिन्छ। ऊ जन्मिने बित्तिकै उसको काम खुट्टाले ठेलेर गुणबाट बाहिर फाल्ने हो। जसको गुणमा गएर जसले उसलाई हुर्काउँदैछ उसका सन्तानको हत्या गरिदिन्छ अथवा निकालेर फालिदिन्छ। जतिन्जेल ऊ अर्काले लिएर आएर खुवाउँछ त्यतिन्जेल ऊ मासु मात्रै खान्छ। शिकार गरेर अर्काले लिएर आइदिन्जेलसम्म ऊ मासु खान्छ। जुन दिन आफू उडेर त्यहाँबाट बाहिर निस्किन्छ त्यो दिनदेखि ऊ किरा मार्दैन। किरा मार्नलाई त सङ्घर्ष गर्नु पर्यो नि, किरो त भाग्छ नि। अनि गेडागुडी खान्छ, गेडागुडी त भाग्दैन, फलफुल त भाग्दैन, गएर बसेर टिपेर खाए हुन्छ नि, सजिलोसँग मात्रै खान्छ। अनि अर्को बोल्छ कस्तो, कुहु कुहु कति राम्रो, अपराध त्यसो गरेर जन्मन्छ, हुर्कन्छ त्यसरी, आफ्नो बालबच्चा पाल्दैन, अर्कालाई पलाउँछ, अर्कालाई काममा लाउँछ पलाउन, अनि उसका सन्तान बाहिर फालिदिन्छ। अर्थात् नेपाली जनताका किसानका छोरा विदेश जाने, यिनका छोरा तस्कर गर्ने, यिनीहरू चुनाव आए पछाडि कति मिठो बोल्ने, कोइली पनि चैत लाए पछाडि मिठो बोल्छ, यी पनि चुनाव लाए पछाडि मिठो बोल्छन्। कोइलीको अर्को गुण छ क्या, यिनलाई ट्याक्कै मिल्छ। मैले अहिले चाहिँ यो स्याम्पल पिसलाई भनिनँ, समग्र नेतालाई भन्छु। कोइली चरो यस्तो हो जो बहुपति र बहुपत्नी प्रथामा विश्वास राख्छ। अर्थात् यसका पति पनि धेरै हुन्छन्, पत्नी पनि धेरै हुन्छन्, एक पति हुँदैन यिनीहरूको। हेर्नुहोस् है, यिनीहरूलाई बहुपति पनि हुने, बहुपत्नी पनि हुने। अनि हामीहरूका नेताहरू धेरैको अभियोजन लागिसकेका छन्, छ कि छैन?
चर्चा हुने गर्छ नि,
हो कि होइन? चर्चा छ। अब त्यो भए पछाडि यिनीहरू कोइली हुन् कि होइनन्? अब सत्ता छन्जेल यिनीहरू हो, गाडी त्यत्रै चढेर हिँड्छन् हो, अनि प्लेन टिकट के बिजनेस क्लासमा घुम्छन्, हो कि होइन?
जस्तै भयो।
अनि गाउँले छोराले काम लिन बोलायो भनेदेखि स्टार होटलमा चिया खानलाई 500 रुपियाँ कफी पर्ने ठाउँमा बोलाउँछन्। भेटे पछाडि कामले आफ्नो कामले गएको पैसा तिर्नु परिहाल्यो, 6 कपको चियाको पैसा तिर्दाखेरि पिए सिपाही होइन सँगै राखेको हुन्छ नि त, पिए पिएसओ, अनि त्यसपछि गएर त्यहाँ अर्को साथी होला 8 परिया बिचौलिया राखेको हुन्छ, 6-7 वटा कफी भइहाल्छ, आफूले पनि खान परिहाल्यो, तिमीहरू मात्रै खाओ हुन्न म 500 जोगाउँछु भन्न मिलेन।
पिए पिएसओ मिलेन।
अनि बिल तिर्दा 4000को नोट गइहाल्छ, काम भयो त 4000 रुपियाँ पैसा लगानी भयो, भोलि आउँछ होइन, खेतमा पनि मल छरे पछाडि भन्छ, काम भएन भनेदेखि 4000 गयो हो, एउटा मिटिङले काम हुँदैन होइन।
तर एउटा मिटिङले काम हुँदैन, फेरि एउटा मिटिङले काम हुँदै हुँदैन।
अनि मैले भने अर्काले खुवाउन्जेलसम्म के खान्छन्? कफी खान्छन्। अनि आफै खानु पऱ्यो भनेदेखि यिनीहरू त चिया र दुनोट खाइहाल्छन्, बिस्कुट होइन, आफ्नो पैसाले।
चिया र बिस्कुट, पार्लेजी बिस्कुट,
चुनाव हारेर कमाइ आउनु छोड्ने बित्तिकै भट्टी पसलमा भेटिहाल्छन् नि, पूर्व सांसदहरू भेटिँदैन। अहिले युट्युबमा हारेका सांसदहरूबाट गएर अन्तर्वार्ता लिने भनेदेखि कति भेटिन्छ नि, भेटिन्छन् नि
चप्पल लाएर हिँडिरहेको हुन्छन् सडकको पेटीमा पटङ पटङ बनाउँदै।
होइन, हो कि होइन? भेटिन्छ कि भेटिँदैन भने अब यी नेता र त्यसमा के फरक हो भनेपछि यिनीहरूलाई कोइली जस्तै हुन्। अब आज अहिले आएर यिनीहरूले बोलेको कुरो राम्रो कुरो, मैले किन भने यिनीहरूले बोले नै भने पनि मलाई
होइन, ठ्याक्कै गगन थापाले भने नि बोधराज सर, रोस्टमबाट कतै हामीले मुद्दा चलाउने कुरो उठाउने बेलामा प्रतिशोधको व्यवहार गऱ्यौँ कि भनेर जुन कुरा उनले संसदबाट बोले नि।
हो त्यो बोलेको कुरो तपाईँले उनले त्यो बोले भनेर भन्नुहुन्छ, त्यो बोले होइन, त्यो केसले पोल्या हो। यथार्थमा के भयो भने नि, रबि लामिछाने भन्ने रासपा भन्ने नयाँ पार्टी वैकल्पिक रूपमा आयो, जनता छोराले भोट हाल्दै पछाडि स्वीकार्नु परिहाल्छ। यसले बहुमत ल्यायो भने जाग्ला, जाग्छु जाग्छु भनिरहेछ, कराउने मान्छे मात्रै बाहिर छन्, जाग्ला नजाग्ला भोलि उस्तै होला के होला भविष्यसँग मतलब छैन नि। तर यतिखेर त जाग्ला। अब भाउजूलाई परेको समस्या थाहा छँदैछ, ग्यास डिस्चार्ज भएको 32 दिनसम्म इन्डियाबाट नेपाल आउनु नपाएको, बेचन जा समाउने बित्तिकै पिलोको अपरेसन गर्न भनेर जापान गएको होइन, बल्ल बल्ल पिलो निको भइसक्दाखेरि पनि प्रचण्डले नथुमथुमाएसम्म नेपाल आउनु नपाएको, निलो भेन कुर्र होइन हो के अरे त्यो बुढा नीलकण्ठ नारायणटारतिर गएर लिपुलेकतिर उहाँ लाग्या देखिया, लिपुलेकतिर होइन, लिपुलेक भने त्यही त हो नि होइन, त्यही लिपुलेक बेचिया पैसाले किने हो, त्यस कारण लिपुलेकै त्यही हो, 70 रोपनीमा फैलिया छ।
बुढा नीलकण्ठ हो।
लिपुलेकतिर गाडी आएको देखेपछि अनि राति गएर बेचैन भए पछाडि अनि चपली हाइट पुगेर थापाकाजीको शरणमा परेर एक बुँदे सहमति गरेर त प्रधानमन्त्री खाइदे, भाउजू जोगाइदिए भने पछाडि हस् दाजु भनेर मानेर अनि यो ढकन छाप सरकार स्थापना गरे।
भनेको
त्यो कन्डिसन देखियो। अब रविलाई जाग्ने भने त्यो जाकियो। परिणाम के भयो? जनताले हस्ताक्षर गरे 40-42 लाखले
40 लाख कटे भनिन्छ।
कट्यो हो, हस्ताक्षर गरे। अनि रबि लामिछानेलाई भेट्न को को गइदियो? अपराधी भनेर राज्य भन्छ, विपक्षी दलको नेता राज्यको सुविधा खाएको वेटिङ प्राइम मिनिस्टर होइन, भूतपूर्व प्राइम मिनिस्टर, हिजो उनीहरूकै पक्षमा बैठकमा बसेका मान्छे रबि लामिछाने भेटेर गएर दुब्ला भन्छ। 4 किलो वेट बढ्दाखेरि दुब्लाको कस्तो देखेछ, आँखा कस्ता भएछन्, लाकोरी भन्ज्याङमा खाएको अझै छोड्या रहन्छ,
ए तिर्मिराए आँखा।
आँखा तिर्मिराएको छोडेको रहन्छ, ऊ त्यसो भन्छ। अब बाबुराम कामी उहाँ गएर रबि लामिछानेमाथि मानवाधिकार हनन भयो, पत्रिका नि पढ्न दिएन भनेर होइन, सरकारलाई पञ्चायतभन्दा पनि निकृष्ट बनाइदियो।
तुरुन्तै मानवाधिकार गयो।
हो, बाबुराम कामीले भने पछाडि त तुरुन्तै मानवाधिकारवादी जानुपर्ने अवस्था भयो। अनि हो क्यारे भन्ने जनतालाई पत्याउने कुरो भयो, 2 दिनमै नखुलेर आए।
तर त्यहाँ पनि अचम्मको किस्सा भयो नि त, ठ्याक्कै महामन्त्री दोहोरेर गृहमन्त्रीको मिटिङ भयो ल्याउनुभन्दा अगाडि मुसु मुसु हाँस्दै डिनर खाँदै गरेको फोटो सार्वजनिक भयो।
अनि भयो नि त होइन। अनि त्यो त्यस पछाडि गएर यिनीहरू के गर्ने भन्ने कुराहरू भयो। अब त्यसो गर्दै लिएर जाँदाखेरि त जनता गयो मत त त्यता गएको गइ गरो। अब काङ्ग्रेस एमालेबाट बाहिरिसकेको मत फेरि फर्किनेवाला छैन, यो काजी मटनलाई थाहा भयो होइन। त्यो थाहा भए पछाडि अस्ति रबि लामिछानेलाई भित्र जाग्नलाई भन्दा अगाडि ब्रुङ ब्रुङ उफ्रिया थियो, त्यही भएर मैले लाउड स्पिकर भने काङ्ग्रेसको लाउड स्पिकर, एमसिसी पास गर्दाखेरि पनि उफ्रिया थियो काङ्ग्रेसको लाउड स्पिकर होइन। अनि रविलाई थुन्काए पछाडि अब ऊ ढुक्क भएर आनन्दले सुतो, नबोलिकन बस्या, परिणाम उल्टो आयो। अनि अहिले म जस्ता घटिया बोल्ने, घटिया होइन, मुखलाई त गिराएर बोले त छ नि मैले नि, मेरो महिमा पनि के बाँकी राखेको छु र मैले 300% डाउन हुने गरी बोलेको छ, मुख छाडेको छ नि त मैले पनि, कपाल पाकेको, मास्टरको जागिर खाइसकेर छोडेको, अर्ती बुद्धि दिनुपर्ने मान्छे, दुनियाँलाई गाली गरेर हिँडेको छ, अर्कोलाई नराम्रो हुँदैमा आफू राम्रो हुने होइन, र पनि मुख छोडेकै छ।
त्यही मुख
अब त्यो भने पछाडि तै पनि जनतालाई चित्त बुझो, एहे यो शेरचन्द ओली तिनटैले अब राजनीति छोड्छु भनेदेखि सबैभन्दा बढी मै खुसी हुन्छु भनिदियो। जनता त चित्त बुझाउँछ नि, यो शब्द त मन पराउँछ नि जनताले होइन।
खोजी खोजी हेर्छन्।
अनि त्यही शब्द बोलो लाउड स्पिकरले, ओ हो क्यारे भनेर मान्छे झुक्याउनु परेन,
ए तपाईँको बोली सिको गरे।
सिको गर, जनतालाई के चित्त बुझ्छ त्यही बोले। कोइली कोइली क्या, कोइली कोइलीलाई कु कु मनपर्छ क्या,
भनेको गगन थापाले पनि सामाजिक सञ्जाल सर्च गरेर अब जनताले
गर। अनि त्यस पछाडि गएर सदना गएर जापानिज अधिकारीलाई हामीले माफ दिँदाखेरि जनतालाई चित्त बुझेन कि क्या हो? हामीले धनलक्ष्मी गुरुङलाई करोड रुपियाँ धरौटी मागेनौँ, धनलक्ष्मी गुरुङलाई सुविधा सम्पन्न देशबाट फिर्ता लिएर आएनौँ, त्यसले पो जनता बिच्के कि? हामीले सहकारीका बचतकर्ताहरूको पैसा भटाभट गरेर खट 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 गरेर दिएनौँ कि? आखिर खाएको सहकारीको 2 खरब त हामीले नै हो, चुनावमा खर्च भएको त हाम्रै हो, हामीले केही पैसा मिलाएर लिएर गएर सहकारीको बचतकर्तालाई दिन पाएको भयो नि हुन्थ्यो कि?
जीवी राई खोजेनौ कि?
अब जीवी राई लिएर आएर फेरि हामीलाई अप्ठ्यारो पर्छ, त्यो त नल्याउला, केही फरक परेन। अब मैले 5 लाख 5 करोडका निम्ति 3 होइन झनै 16 अरब, 5 करोडका निम्ति 15 अरब 85 अरबको के 95 अरबको टेन्सन बोकिँदैन हेर्नुहोस्, 95 करोडको। रबि लामिछाने त 9 करोडको त हो, 10 करोडको, 16 करोडकै भए पनि अनि 16 अरबको हो नि त जीवी राई त
16 करोड हो।
होइन। जीवी राईको 16 अरब। अनि जीवी राईको पनि गोर्खा मिडिया प्रणालीमा रबि लामिछाने भएको कम्पनीमा गएको पैसा चाहिँ सहकारीको कानुन विपरीत गएको भनेर त्यो पैसाको चेक काट्या भनेर रबि लामिछानेलाई थुन्या छ होइन।
10 अरब कति छ त्यो पैसा?
जीवी राईकै अर्को कम्पनी, जीवी राईको अर्को कम्पनी
3-4वटा छन्।
हर्बोले चलाएको पैसा हर्बो आनन्दले चलिरहेको छ, समात्या छैन। अनि त्यहाँ 49-50 जना मध्ये 5-7 जना मान्छे समातिएका छन्। त्यो पनि समातिएकोमा रवि लामिछानेको खातामा पैसा हाल्ने त्यो तलब खाएकी कान्छी नानी मगर्नी छिन् नि त हो।
हो,
के अरे
रोशनी मगर,
रोशनी मगर जस्ता गरेर 4-5 जना पुऱ्याएको छ। छवि अनि अर्को छवि होइन, छविराज ओझा,
छविलाल जोशी,
छविलाल जोशी, रवि लामिछाने अनि त्यो रमतेल भाइ होइन, अनि त्यस्ता त्यस्ता पारेको छ। वास्तवमा न त्यो जीविका श्रीमतीहरू छन्, न जीविका दाजुभाइहरू छन्, न जीविका इष्टमित्रहरू छन्, न जीविका जेठानहरू छन्, न जीविका अरू मान्छेहरू पात्रहरू समातिया छन्, ती समातिया छैनन्। अनि त्यो पैसा हाल्न जाने तलब खाने मान्छेहरू लिएर आएर राखेर रवि लामिछानेको रहेको सेयर किन्न गएको रमतेल भाइलाई लिएर गएर थुनेर राखेर अहिले जेला त्यसरी राखेको छ। अब यो देखे पछाडि जनताले यो प्रतिशोध हो भन्ने थाहा पाए
गगन थापाले सुने
होइन। अनि जनता त जम्मै रासोपापट्टि ओहिरिया देखे। अब त्यो ब्रेक गर्नका निम्ति फेरि लाउड स्पिकर खोलिदिए चार्ज गरेर। 2 महिनासम्म डुल्न हिँडेछु भनेर त्यो विश्वप्रकाश भन्ने स्याम्पल पिसले होइन ब्याक पेपरको क्वेसनको आन्सर तयार गरेर लिएर आएर 28 मिनटको ब्याकग्राउन्ड 12 मिनटको रवि लामिछानेको गाली गरेर सदनबाट बाहिरियो।
हिमाल चढ्न गए,
आजको दिन नेपाली काङ्ग्रेसलाई कति राम्रो बनाउने र जनतामाथि भएको वितृष्णालाई कसरी हटाउने भन्ने क्लिप्स लेखेर आएको थियो विश्वप्रकाशले भने त्यो नेपाली काङ्ग्रेसको भावी नेतृत्व भन्न पाइन्थ्यो। के लेखेर आयो?
रवि लामिछानेलाई गाली,
रवि लामिछानेलाई गाली गर्ने वातावरण बनाएर लेखेर आयो, ब्याकग्राउन्ड र गाली गर्ने शब्द। अनि त्यो फटालाई जेल लिएर गएर हालिसकेका छ, कानुनी प्रक्रिया पुगेको छ, सम्बन्धित निकायले हेरिरहेका छ, वकिलहरूले बहस गरिरहेका छन्, सरकारी वकिलहरूलाई जिम्मा लगाइदिएका छ, तलब खाएको सरकारको होइन अटोनोमी छ, तपाईँहरूले भएसम्मको प्रमाणहरू प्रश्न गर्नुहोस् है भनेर भनिदिए पुग्छ। न्यायाधीशहरू त्यहाँ तथ्य सत्य तथ्य हेर्नेवाला छन्, सदनमा गएर त्यसले बोल्नुपर्ने जरुरत के छ? जागिसक्या हो रवि लामिछाने।
भने
अर्को आज जापानिज अधिकारीको पद निलम्बन भएर धरौटीमा गएर अदालतबाट छुटेको भए, ऋषि पत्नीलाई 1 करोड रुपियाँ पैसा धरौटी तोकिएको भए, धनलक्ष्मी गुरुङलाई झिकेर लिएर आएर धनेको शुद्ध धरौटीमा छोडेको भए, गीता राणा जस्तो के गीता बस्ने जस्तो वा माया राई जस्तो बनाएको भए, माया राईलाई पनि 50 लाख रुपियाँ धरौटी भनेको भए वा कसैलाई पूर्वपक्षमा पनि पठाएको भए, अनि रासोपा भन्ने जन्तुले होइन रविलाई पनि करोड करोडको धरौटी 5-5वटा काम भ्याएछ। उनीहरू एक एकवटा ठाउँ भ्याएकाले 50-50 लाख राखे, 1-1 करोड रुपियाँ धरौटी राखे, उनीहरू छुटे। यो मान्छेले 5वटा रहेछ, 5 करोडा पऱ्यो, 4 करोडा पऱ्यो भन्थे, हस्ताक्षर गर्दैनथे हो।
बोल्ने बाटै बन्द हुन्थ्यो।
रवि लामिछानेलाई यिनीहरूले 10-10 लाख रुपियाँ पैसा धरौटी मागेर अथवा 10 लाख 15 लाख मागेर 3-3 दिनमा 7वटा कि 5वटा अदालत पुर्याइदिएको थियो भने नि आजसम्म रासोपा 3 टुक्रा हुन्थ्यो, 3 टुक्रा,
ए
3 टुक्रा हुन्थ्यो। कुन कुन टुक्रा भनिदिन्छु म। स्वर्णिम वाग्ले, मनिष झा यी हरियालीतिर लाग्थे,
रुखतिर,
रुखतिर। हरि ढकाल, सोभिता गौतम जति घामतिर लाग्थे पार ताप्न। अनि विराज भट्ट, तोसीमा जस्ता युट्युबमा आउँथे हाम्रो पार्टीमा बोल्नु क्या बोल्न, 3 टुक्रा हुन्थ्यो।
ए
यिनीहरू त फेरि विराज भट्ट त पहिल्यैदेखि के अरे अब ससुरा पार्टीमा पनि लाग्यो होइन, ससुराको पुरानो पार्टीमा नि होइन, त के अरे त्यो हाम्रो साझा विवेकशील तोसीमा गोविन्द केसीको है आएको थिए, ती अब युट्युबतिर आउँथे, यो 3 टुक्रा हुन्थ्यो।
विवेक
अब गरे के, जापानिज अधिकारीले 15 लाखका दरले जनताको छोराको घुस उसले खायो, जापानिज अधिकारीको टिकट पनि तिनै केटाहरूले किने। जापानमा गए पछाडि जापानको होइन इमिग्रेसनको होइन असैले भुक्क लात्तले हानेर त्रिभुवन के हाम्रो टिआइएको कम्पाउन्डमा पुनी गरी हिर्काइदियो र देशको भारी बेइज्जत गरेर फर्केर यहाँ आयो। हो, देशको भारी बेइज्जत गरेर फर्केर आएको होइन, त्यहाँबाट आयो।
हो।
अब घुस खाने चाहिँ तलब खाने, त्यो पनि सदनको जापानिज अधिकारी, अनि बारी बेचेर घुस दिएर जापान गएर दुःख गरेर पैसा कमाएर त्यो बेचिया बारी पनि जोडौँला, छोरछोरी पनि पढाउँला भने मान्छेलाई लिएर गएर जेल हालिदियो। यो प्रतिशोध नभए के हुन्छ?
त्यो कुरा जनताले बुझे अब।
जनताले देखेन? जसले घुस दिएर जाहिर खाना निम्ति घुस दिएको उसलाई जेलमा, जसले घुस खाएको त्यसलाई तेलमा तारो।
ल हेर्नुहोस् त, हाम्रा देशका राजनीतिक पार्टीहरूले रासोपाले हस्ताक्षर अभियान सञ्चालन गर्यो भनेर उपसभामुख हटाउनका लागि हस्ताक्षर अभियान सदनमा थाले अब।
ल अब कस्तो पोहोरकै सालको अब केस कस्तो छ भने 5जना बालबालिका बेचेको हो। 5जना बालबालिका बेचेको भनेको बेचिएका भनेका बालबालिकाहरू न्युज 24 को पत्रकारले गएर को को बच्चा हुन् भनेर ती बालिक भएका बच्चाहरूको फोटो खिचेर ल्याउन भ्याइसक्यो। पोहोरको घटना प्रकाशित गरिसक्यो उसले टेलिभिजनबाट। कहाँ गयो त? ओहो, इन्दिरा राणाले मान्छे बेचिया रहेछ भनेर भनेको ठाउँमा ती 5जना बाल मन्दिरबाट झिकेर लिएर गएर इन्दिराको संस्थामा राखेर इन्दिराको संस्थाबाट व्यक्तिले घरमा पाल्ने ठार लिएर गएर उनीहरू बालिक भइसकेछन्। विदेशीलाई बेचेर किर्नी बेच्नलाई विदेशीलाई बेच्या पनि होइन रहेछ, भारतमा लिएर गएर मानलाई हातखुट्टा भाँच्नलाई पठाएको पनि होइन रहेछ।
होइन, भिजिट भिजाको लागि सिफारिस भयो भनेर भनिन्छ नि।
एउटा अनि अर्को अब भिजिट भिसा होइन गर्न नहुने काम हो। त्यही काम काङ्ग्रेसले गर भने पैसा खाएर गर भनिन्छ, अनि त्यो इन्दिराले गरेलाई चाहिँ हामी भन्न छोड्दैनौँ। खाउनु कि नखाउनु मतलब भएन। रासोपाले हाम्रो मान्छेले नखाइ गरे हो भन्ला। त्यही काम मटन काजीले गर्दाखेरि न्यून बिजुलीले गर्दाखेरि बेचेर खायो भनेर भनेको छ हामीले। त्यही काम रासोपाले गर्यो भनेदेखि त्यसलाई चाहिँ हामी चोखो भन्छौँ? त्यो भन्दैनौँ।
तर त्यता सिफारिस मात्रै गरिएको थियो, उनीहरू भिजा लाउनका लागि पनि गएनन् भनिन्छ नि।
अब त्यसलाई छानबिन गर्दै जाँदा म भन्छु त्यसलाई भन्दैनौँ हामी। अब त्यसलाई छानबिन गर्दै जाँदाखेरि त्यसको केसम्म भेटियो? एम्बेसीसम्म त्यो चिठी नपुगेको कुरो भेटियो। त्यसमा सिफारिस भएका व्यक्तिहरू भिजिट भिसामा त्यतिखेर विदेश पनि गएनन्। अनि त्यहाँ राखेकोमा भिसा they भनेर आदेश दिएको होइन, भिसा पाऊ भनेर आफ्नो पासपोर्टसहित भिडाएर लिएर गएको पनि होइन। भिसा के अन्तर्वार्ताको मिति अर्थात् डेट चाँडो अलि छिटो मिलाइदिनु, किनभने जुन प्रोग्राममा जान लाग्या हो त्यो प्रोग्राममा पुग्न नभ्याउने भएको हुनाले अन्तर्वार्ता छिटो भइदिएदेखि जान भ्याइन्थ्यो भनेर सभामुख उपसभामुखलाई लेख्न लगाए। लेख्न लगाए पछाडि पैसा दिएर लेख्न लगाए, नदी लेख्न लगाए। यो राम जाने होइन, छानबिनको विषय भयो।
छानबिनको विषय होला यो।
अनि म जस्तैलाई सोध्नुहुन्छ भनेदेखि चाहिँ काङ्ग्रेस एमाले शेरचन्द ओलीको पार्टीले चाहिँ गर्ने बित्तिकै खायो भन्ने, त्यही काम अर्कोले गर नयाँले गर भनेदेखि चाहिँ म छुटाउँदैन, त्यसलाई पनि अलिअलि खर्च आउँथ्यो भनेरै मान्छु म। होइन भने मैले शेरचन्द ओलीलाई गाली गर्न मिल्दैन।
मिल्दैन।
रासोपाले चाहिँ नखाइ गर्छ, यिनीहरूले चाहिँ खाँदैन, त्यो चाहिँ मुखै नभएको भन्न पाउँछु र मैले? पाउँदैन, किनभने मन्त्री खान त यिनीहरू पनि गइसकेका छन्। हो, अब गइसकेपछि मैले चाहिँ त्यो आरोप लाउँछु, खाएको नखाएको उही जानुहोस्, म त छोड्दैन। त्यो आरोप लगाइसके पछाडि त्यसमा मान्छे उडेको छैन, चिठी एम्बेसी पुगेको छैन। अब यो प्रमाण आउँदा आउँदै छानबिन गरेर त्यो पनि पोहोरै गलत गरे पछाडि राख्नु हुँदैन भनेर निकाल्न पर्ने ठाउँमा आज संवैधानिक समितिमा शङ्का पुगेन भनेर खड्गे गिरीलाई अख्तियारमा आफ्नो मान्छे राखेर आफू जेल नजानलाई, भ्रष्टाचारी आफ्ना भ्रष्टाचारी संरक्षण गर्नलाई बिमाको पोर्टफोलियो बढाउनु पर्छ भनेर अनि इन्दिरालाई महाअभियोग लाउनु पर्ने, खड्गप्रसाद गिरीको पोर्टफोलियो बढाउनु पर्ने,
हस्ताक्षर सङ्कलन भइसक्यो, खाली कागजमा हस्ताक्षर गरिसके।
अनि ती बाँदरहरूले जे पनि गर्छन् नि, कत्र मान्छे हुन् र ती
हस्ताक्षरको कारण हुन्छ कि हुँदैन, के लाग्छ तपाईँलाई?
कुन कारण? तिनी फटाएको कारण हो नि त हो नि। मैले गरेर सही काम लाग्दैन त, सही काम लाग्ने तिनी फटाएको त हो नि।
जनताले ठुलो ठुलो हेरेर बस्छन् अब।
के गर्ने त तिनले? तिनीहरूले भोट हाल्दा दिन सोच्नुपर्छ नि त, हालिसके होइन। तिनीहरूले पहिला सही गरे पछाडि गरे आउने यिनीहरूले त होइन।
राष्ट्रपाले 32 लाख 40 लाख जनता सडकमा ल्याउन सक्दैन अब।
अब पाउनुहोस्, त्यो कहाँबाट आउँछ? हस्ताक्षर गर्न पो कति दिन खोज्दै जानु पर्यो। 40 लाख जनता, जनता त 1.5 करोडै जनता बिहान घरबाट निस्किन्छन्, बेलुकाभित्र छिर्छन् नि। त्यो 20-50 लाख साना केटाकेटी बुढाबुढी र हिँड्नै नसक्ने बुढाबुढी मात्रै त हो नि घर पनि, अरू त जम्मै म चलाए मान्छ त।
तर अर्को चर्चाको विषय छ नि बोधराज सर।
अनि अर्को सुन्नुहोस् है, अब त्यो हुन्छ। यो जम्मै कुरो देखिसकेपछि अनि नेपाली काङ्ग्रेस र अनि यो नेकपा एमालेबाट जनताका छोराहरूले, त्यो पार्टीमा आस्था राख्नेहरूले यही पार्टी काम छैनन् भन्ने थाहा पाई त्यो पार्टी छोडी होइन, अब त्यो पार्टीको अनुशासनबाट बाहिर निस्किएर विद्रोह गरेर खुलेआम सिग्नेचर गर्न गए पछाडि अनि तपाईँको मटन काजीलाई असह्य भयो, पचन भएन, नभए पछाडि अहिले अनि जनताले हो क्यारे भनेर झुकिने शब्द लिएर सदन छिरेको।
यो
हेर्नुहोस्, अब किन यो आरोप मैले लगाइरहेको छु भनेदेखि यी दुईटा महामन्त्री हुन्, यिनीहरूको पार्टीमा बैठक बोलाएर, महामन्त्रीहरूले बैठक बोलाएर सहकारीको बचतको पैसा कुन मोडलबाट कसरी फिर्ता गर्ने सुरु गरौँ जनतालाई, यो आउने दसैँमा केही हदसम्म सहकारीको बचतको पैसाले बचतकर्ताहरूले आफ्नो पैसाले राज्यले दिन्छ है, उठाइदिन्छ है भन्ने अनुभूति होस् भनेर त्यो छलफल गराउनु पर्थ्यो र त्यसको लागि स्रोत व्यवस्थापन गर्नु पर्थ्यो।
भइरहेको छ कि गगन थापाले त बोलेका छन्,
ए हावा त्यस्ता शेरचन्द्र ओलीको पार्टीमा हालेको भोट, सहकारीमा राखेको नोट
फिर्ता आउँदैन।
कहाँबाट आउँछ त्यो? 16 श्राद्धमा पिण्ड खान स्वयं बाउ आउलान्, सहकारीको बचतको पैसा आउँदैन, आउँदैन, आउँदैन।
भनेको अब सहकारीको रकम भनेको 5 वर्ष जेल जाऊ, सहकारीको रकम पचाऊ।
रिस उठ्ला मान्छेलाई, यो मोडालिटीले आउँदैन। पचाउ। हेर्नुहोस्, अब तपाईँलाई कसरी आउँदैन भन्छु भनेदेखि म साना बचतकर्ताहरू ऋणीहरूलाई सहकारीले 1-2 लाख 3-4 लाख भएका मान्छेहरूको झिकेर ल्याउँछन्,
ल्याउँछन्।
त्यो पैसा त्यो गरिबले तिर्छ होइन, अर्को बचतकर्ता गरिबले पाउँदैन। किनभने सहकारीमा सबैभन्दा ठुलो रकम सञ्चालककै छ, आफ्नो पैसा घटाउँछन् अलिकति 50% 60% आफ्नो घटाउँछन्। 50% जति बचतकर्ताको लाई अलिअलि फिर्ता दिने भने मान्छे कसलाई दिन्छन् थाहा छ? पहिला कर्मचारीको तलब खुवाउँछन्, अनि घरको भाडा तिर्छन् हो, अनि गाडीको तेल हाल्छन् है, अनि पैसा उठाउने हिँडेको मिटिङ भत्ता खान्छन्।
हो।
फोगडे हिँडेर साथीलाई चाहिँ पैसा उठाउन हिँड्या हो नि त, त्यसको भत्ता खान्छन्। बल्ल बल्ल उठ्या पैसा त्यहाँ सिद्धिएर अलिअलि बाँकी रहेको दुई चारजनालाई अलिअलि होइन चिया चुरोट खान पनि पैसा दिन्छन्, दसैँमा दक्षिणा दिए जिङेर बाँडिदिन्छन्। गरिब जनताको पैसा आइसक्दाखेरि उसको बचतकर्ताको पैसा गोजीमा आउँदाखेरि घर जाँदाखेरि अब सहकारीको डुबिया पैसा 2000 दियो भनेदेखि 1 किलो आधा मासु किने पछाडि त्यो पैसा सिद्धिन्छ, मसला किन्ने पैसा हुँदैन बाँकी, उल्टो घरमा भएको मसला र ग्यास घाटा त्यो पैसा त्यहाँ सिद्धिन्छ। अनि उनीहरूको आफ्नो पैसा उठ्छ, गरिबले दिए पैसाबाट बचतकर्ता फिर्ता भएनन्। अर्को ठुला बचतकर्ताहरूको र ठुला ऋणीहरूको, ठुला बचतकर्ताहरू कति करप्टेड छन् तिनलाई आशै मार्दैनन् होइन, जैसा खाया वैसा आया गया होइन, जैसा आया वैसा गया, घुस खाएको पैसा सहकारीमा राखे, सहकारीले घुस खाइदियो होइन,
भन्न पनि मिलेन अब नेताले।
मिलेन। गिटी भुस पार्टी भन्दै थियो एउटा सभासदले होइन, गिटी भुसले सिधै आयो। गिटी भने गिरिबन्धु टी स्टेटको गिरिबन्धुको गी, टी स्टेटको टी गिटी, अनि भुटानीको भू, अनि शरणार्थीको स भुस, गिटी भुस बनाइदिए।
ए गिटी बुस।
यिनीहरूलाई गिटी बुस बनाइदिन्छन् होइन।
बनाइदिए हो।
अब त्यो गिटी बुस हुन्छ। अब इज्या राज सुतेर कटाइदिन्छ, 5 वर्ष 2.5 वर्ष भइहाल्यो। अब 2.5 वर्ष सुते पछाडि सिद्धियो,
15-16 अर्ब सिद्धियो,
सिद्धियो 7 अर्ब, 7 अर्ब सिद्धियो।
7 अर्ब।
सुधीर बस्नेतको ऊ निक्लेर काममा गइसकिहाल्यो होइन, सजाय सिद्धिकन बाहिर निस्किसकिहाल्यो।
जीवीराई भेटिएकै छैन।
जीवी राई आएकै छैन होइन। अब केदारले तिर्दैन, सिबीले तिर्दैन, जेल बसिसके पछाडि 2 वर्ष बसिसकेको छ, थप 2 वर्ष बसे पछाडि 7 अरब तिर्नु पर्दैन हो। किन निस्किनु, बाहिर निक्लेर 7 अरब कमाइन्छ। अनि कत्रो नै इज्जत छ जेल बसिसकेपछि,
5 वर्षमा 7 करोड कमाउनु नै गाह्रो छ।
पैसै तिर्नु पर्ला, इमानले तिर्नु पर्ने हो नि त पैसा त।
हो।
जेलै बसे पछाडि इमानै सिद्धियो, केलाई चाहियो?
मरे तिर्दैनन्,
तिरे पनि तिरे नि इमान फर्किन्छ। 4 वर्ष जेल बस्या सहकारी ठगेर भनेपछि
फर्किँदैन
जसले पनि सहकारी ठगको नातिनी भन्छन् होइन, लभ गरेर के सहकारी ठगी नातिनी बेरी के लभ गरे भन्दैला।
भन्छ।
त्यसकारण बरु मोटरसाइकल दिन्छु, एउटा कार दिन्छु, काठमाडौँमा 4 आना घडेर दिन्छु भने पछाडि त नाति त माटोक्ने वैकल्य भएर लान्छ,
लान्छ, खुसी भएर लान्छ नि।
घडेर किन नपर्ने लाँदैन होइन। श्रीकृष्णले बिहे गरे पछाडि कोहिनुर बेचे पछाडि 2 करोड भए पछाडि केटाले बिहे गर्यो होइन, खड्कालाई श्वेता खड्कालाई अर्काले
गरे, खुसी भएर गरे नि।
खुसी भएर गरेन। श्रीकृष्णको विधवा त भनेन उसले,
भनेन।
लगाइहाल्छ पैसा भएपछि। किन फिर्ता गर्ने, गर्दैन त्यसले। अनि न यताबाट आएकोले फिर्ता हुन्छ, न त्यताबाट आएकोले फिर्ता हुन्छ। अब घर जग्गा भाउ घटिसक्यो हो, 80 लाखको जग्गा राखेर 90 लाख रुपियाँ पैसा ऋणजीको सञ्चालकले, कति रे?
हो।
80 लाखको जग्गा राखेर 90 लाख रुपियाँ ऋणजीको सहकारी सञ्चालकले जग्गा 1 करोड पुग्थ्यो, ब्याजसहित तिर्थ्यो।
80 लाख रुपियाँ पैसा सहकारी सञ्चालकले।
उब्रिया 10 लाखले उसले जग्गा किनिकन अर्को कार पनि हान्न भ्याइथ्यो। अब अहिले कारमा हाल्ने तेल छैन, 90 120 पुग्यो, 90को 130 पुग्यो, 80को जग्गा भाउ घटेर 65 लाख 50 हजारमा भन्दा हाल्ने मान्छे छैन। अब बिचा 75 लाख च्याट, त्यो पैसा कसले तिर्ने?
बचतकर्ताले
बचतकर्ताको पैसा फिर्ता गर्न पुग्छ हो? त्यो डुबिया पैसाले पुग्छ।
भएको त्यही
अब 65 लाखको सहकारीले लिलाम गर्नु पऱ्यो भनेदेखि 50 लाख हाल्ने मान्छे नि भेटिँदैन।
लिलामीमा त भेटिँदैन।
लिलाम कस्तो हो, भेटिने भए पनि 70मा भोलि बेच्छ, 40मा किन्छ नि उसले, त्यही सञ्चालकले किन्छ। श्रीमतीलाई देखाइदिन्छ नि त, 40 लाख हाल्ने म भन्छ, 40 लाख म 41 लाख भन्छ सालोले, ल 41 लाखले पायो भनिदिने हो, बाँकी रहेको डुबो। अनि सालोले किन्छ 41 लाखमा, बेचिहाल्ने हो 71 लाखमा,
10
71 लाखमा बेच्दा 30 लाख अर्को निक्ल्यो। सहकारी बचत गर्दा पो डुबो त, ऊ त उत्रिन्छ त लिलाम गरेको दिन। उठ्छ कि उठ्दैन?
उठ्छ।
हो, यसरी उठाइसकेपछि अब सहकारीको पैसा कसरी फिर्ता हुन्छ ल मलाई भन्नुहोस्। पिण्ड खाने बाउ 16 श्राद्धमा आफै आएर पिण्ड बोकेर ल बाउ साह्रै राम्रो पिण्ड बनाइछस् भनेर स्याबास भनेर फर्केलान्। शेरचन्द ओलीलाई हालेको भोट, सहकारीमा राखेको नोट, रोसीले बगाएको घर,
फर्किँदैन।
त्यो आश गर्नु भने भन्दा त्योभन्दा महामूर्ख अर्को कोही पनि हुँदै होइन।
बराबर सर, अर्को चर्चाको विषय प्रधानमन्त्रीको आसन्न भारत भ्रमण, तर त्योभन्दा अगाडि प्रधानमन्त्रीज्यू अब भदौ 15-16 गते सङ्घाई जाँदै हुनुहुन्छ। चाइनाले निकै ठुलो सम्झौता BRI फ्रेमवर्कमा साइन गर्नका लागि तयारी गरेको छ भनेर भनिन्छ। त्यसैको झझल्को अथवा त्यसैको झझल्को आउने बित्तिकै, त्यसको सुइको पाउने बित्तिकै भारतले प्रधानमन्त्रीको एउटा प्रोभिडेन्सको भ्रमण, स्टेट भ्रमण त कसरी भन्ने, गयामा लाने कुरा छ, त्यसको भ्रमण तालिका सार्वजनिक गरेको अवस्था छ। त्यसैको सिलसिलामा एकजना विदेशका सचिव आएर प्रधानमन्त्रीको अगाडि उप्पर खुट्टी लाएर खुट्टा हल्लाएर जानुभयो, सँगसँगै नेपाली काङ्ग्रेसका सभापतिका अगाडि नतमस्तक परेर जानुभयो। अब सामूहिक वृत्तमा चर्चा छ कि प्रधानमन्त्री ओली चाइना जाने बित्तिकै, सम्झौता गर्ने बित्तिकै नेपालको सरकार गर्लम्मै ढल्दैछ, प्रधानमन्त्रीको भारत भ्रमणै हुँदैन भन्ने चर्चा छ। तपाईँ के भन्न चाहनुहुन्छ?
यहाँ सुन्नुहोस्, अब पेलेकै हो। अस्ति मिश्रले, मिश्र कि मिस्त्री होइन, मिस्त्रीले अस्ति ओलीलाई होइन सत्यमेव जयते भने,
मिस्त्री ए सत्यमेव जयते भने,
सत्यमेव जयते भने नि, त्यो सत्यमेव जयतेमा सिंह हो कि के हो, सिंह भएर खान खोज्या भनेको थियो नि सदना हो, त्यही भने। त्यसको जवाब स्वरूप खुट्टो उपर खुट्टी लगाइदिए, it's my सत्यमेव जयते भने ओलीलाई। हस् हजुर अहिले निरीह छु होइन, घरकाले हेपी, आफ्नैले हेपी, अब विद्याले छोडिन्, विद्या नष्टै भयो, मेरो विद्या नष्टै भयो होइन, अब के गर्नु मैले जानिनँ होइन। अहिले युट्युबतिर बोले पनि छाडा बोल्छन्, उद्घाटना गए पनि चोर भन्छन्, खानु लानु केही छैन, बुढो भई छोरछोरी छैनन् होइन। हेर हरिबिजोग, अब यो निर्य भएका बेला तपाईँले नि पेले नि पेल्नुहोस् भन्दै पेलिया हो, जहाँसम्म लाग्छ छोड्दैन जान। हेर्नुहोस्, अति दबाब भयो भने मात्रै हो। अब जबरजस्ती अहिले त्यो बैना खाइसकेका छ नि त, दिपक मोलात्रा मार्फत गिरिबन्धुको चियाको पैसा खाइसकेका छ नि त। अहिले भूमि विधेयक पास गर्यो नि त हुबहु होइन, समितिबाट पास गरेर सदनमा पेस गरेर हुबहु राखेर गिरिबन्धुको पनि त्यहाँका जग्गाको पूर्जा जम्मैलाई दिने भनेर लिएर गयो, चियाकै किटान भनेर लिएर गएर हाल्यो होइन।
समितिबाट चिया भनेर किटानै गरियो त्यहाँ।
चिया बगानको जम्मैको कम्तीमा एकचोटि बेच्न पाउने, एकचोटि बेचे पछाडि दोस्रोपल्ट किने मान्छेले त एकचोटि बेच्न पाउने त हो नि, कुन चाहिँ दुईचोटि बेच्छ जग्गा?
अहिले त पाउँदैन पाउने भनियो नि।
सुन्नु न, कहाँ पाउँदैन पाउने? भूमि विधेयकमा त सिधै पास, पाउँदैन नपाउने भने त उसले पो अदालत लिएर अहिलेका के अरे ती स्याम्पल पिसले लाउड स्पिकरहरूले
त्यो त समितिबाट पास भइसक्यो नि त्यो कुरा,
टी स्टेटको बेच्न नपाउने हो,
नपाउने समितिबाट त पास भइसक्यो, सदनमा आइसक्यो, अब सदनमा छलफल हुँदैछ।
सदन आयो हो, त्यो बेच्न पाएन भनेदेखि अब गिरिबन्धुलाई अर्को झड्का लाग्छ
संशोधन हालेको महामन्त्री द्वयले हालेको संशोधन प्रस्ताव कमा पनि परिवर्तन नभइकन, कुनै पनि शब्दको कुनै पनि केही पनि कुरा परिवर्तन नभइकन समितिबाट पास भएर आयो।
हो। उसो भए यहाँ सुन्नुहोस्, यसमा पनि षड्यन्त्र छ,
कस्तो षड्यन्त्र?
खड्क्यो षड्यन्त्र हुन्छ होइन, त्यो पीडा मात्रै हुँदैन।
ए
तपाईँले त्यो हामीलाई त 3D हेर्नुपर्छ नेपालको राजनीति। जनताका अगाडि रासोपा उमो लाग्नुभन्दा दोस्रा भएर एमाले बस्ने पहिलो काङ्ग्रेस भएको राम्रो। अस्ति खड्ग प्रसाद गिरीले सदना के भनेको छ भने 84मा हामीले बहुमत ल्याउँछौँ, हामीले नल्याए काङ्ग्रेसले ल्याउँछ होइन, काङ्ग्रेसले पनि नल्याउने भयो भने हामी दुईजना मिलेर चलाउँछौँ, ल्याउँछौँ, हामी दुईजना मिलेर ल्याउँछौँ हो। यो तिनवटा बोलेको छ हो खड्ग प्रसादले हो।
हो।
त्यो भए पछाडि तिमीहरू राम्रो कुरा लेखेर लिएर आओ, म पेल्छु, तिमीहरू ठेल। अनि जनता छोराहरूले त कुस्ती खेले पछाडि जसले जित्छ त्यसलाई ताली पड्काउने त हो नि, काङ्ग्रेसलाई ताली पड्काइदियो भनेदेखि त साँचोमा भागो,
पागो।
विकल्प त आएन होइन। भाउजू जोगाइदिएको छ, गोली हाल्दैन जेल। आमै जनताका अगाडि यी ए बाबा 35 वर्ष नाटक गरिछन्, यो नाटक थप गर्लान् भन्ने कुरोमा हामीलाई अर्को नाटक होइन। अनि अब अस्याम अनि के त नि नाटक हुँदैन यो।
यो पनि नाटकै हो भन्ने कुरामा ढुक्क।
अब त्यो लिएर आउँछन्। अब किनभने यो त्योभन्दा विरुद्ध आयो भने सर्वोच्चको हिजोको फैसलाको पूर्ण पाठ छ, पूर्ण पाठका विरुद्ध अर्को विधेयक लिएर आयो भनेर अदालत मान्छे गइहाल्छ होइन। एकचोटि नि बेच्न नपाउने, त्यहाँको त नछुनु भनेर सर्वोच्चले जे भनेको छ यिनीहरूले त्यही लेखे होइन, त्यही लेखे।
ठ्याक्कै त्यही लेखे।
त्यो लेखे पछाडि त सर्वोच्चले भनेको मानेन सदनले भने पछाडि सदनका विरुद्ध पनि अन्तिम व्याख्या त सर्वोच्च हो, फेरि सर्वोच्च जान पाउने भए गइहाल्छन् होइन।
स्वागत नेपालीहरू गइहाल्छन्।
स्वाद नेपालै भन्नै पर्ने, यिनीहरूलाई त हाउकाउ बनाउनु त त्यही हाम्रो छँदैछ नि मुद्दाबहादुर सफल होइन, मुद्दाबहादुर सफल त्यति भए पुगिहाल्यो नि होइन।
ए युवराज सफल।
अनि यिनीहरूलाई त आजु आजु भइहाल्यो। अनि त्यो त्यसो भए पछाडि यिनीहरूले सर्लक्क लिएर गएर मैले ब्याक पेपरको परीक्षा दिए जस्तो तयार गरेर आयो भने जस्तो यिनीहरूले त्यो तयार गरे हो, काङ्ग्रेसले क्या राम्रो कुरो लिएर आयो भने पछाडि त अब गगन थापा चाहिन्छ भन्छ, काङ्ग्रेसबाट बाहिर मान्छे जोगियो।
ए भनेको अब यो विषयले संसदमा झगडा हुनेवाला छ, एमाले काङ्ग्रेसको झगडा हुनेवाला छ अब यहाँ।
थुन्यो नि त, तटबन्ध बात लाग्यो हुँदैन। यो ढकनछाप सरकार हो, यति साना कुराले झगडा हुँदैन। अनि अर्को झगडै हुने भयो भने योभन्दा अगाडि शेरचन्द ओली तिनटैको बैठक बसिसकेको छ भयो भने त्यो पनि हामीले हेर्नुपर्छ। किनभने ओली त साह्रै गनाइस, सुन्नु सुन्नु
तर चर्चा होइन, चर्चा धेरै यहाँ चर्चा धेरै पटक आयो। अहिलेका भूमि मन्त्री यो विधेयकलाई फास्ट ट्र्याकबाट संसदबाट पास गराउन चाहन्थे। उनले धेरै पटक गृहमन्त्रीलाई पनि भेटे, काङ्ग्रेसका सभापतिलाई पनि भेटे, तर महामन्त्री द्वय कुनै कुरामा पनि
टसको मस भएनन्
संशोधन प्रस्तावमाथि कुनै हालतमा पनि हामी पछि हट्दैनौँ, संसदमा छलफल हुनैपर्छ, समितिमा छलफल हुनैपर्छ भनेर उनीहरू हल्लिएन।
हो। अब छलफल हुन्छ सदनमा, पास पनि हुन्छ, फाइदा नहुने भए पछाडि चाँडो पनि पास गर्दैन होइन। झ्याउ लाग्यो भनेदेखि त्यो त्यस्तो कन्डिसन आयो भनेदेखि खड्गीले अब बर्खे अधिवेशन अन्त्य गरिदिन्छ अन्त्य के भयो यसै। अब कति दिन छ
दसैँ आउन लाग्यो।
दसैँभन्दा अगाडि अन्त्य गर्ने हो। आज 8 गते भइसकिहाल्यो होइन। अब अर्को बैठक 4 दिन बुधबार बस्नेछ भने पछाडि आइतबारको बुधबार भने 4 दिन जान्छ। 4 दिन पछाडि रासोपाले बन्द गरे हुनाले अर्को बैठक होइन 17 गते बस्नेछ भनिन्छ।
धेरै चले भदौभरि चल्ला।
कस्तो हो अब 5 दिन बस्दाखेरि भदौको हुन्छ, अधिवेशन बन्द गरिदिन्छ। विनियोजन बजेट माथिको टेबल गर्ने र उ गर्ने कामै राख्दैन हेर्नुहोस्। अनि यसमा विवाद भएर मत हाल्ने बेला झगडा परेर सरकार टिक्ने ढल्ने हो, त्यो ढल्नुभन्दा अगाडि नि यसले दसैँ राखिदिन्छ। अनि पुस माघको 11 गते अधिवेशन बोलाउँछ, माघ 11 गते बोलाउँछ। अनि माघ 11 गते पछाडि गिरिबन्धु ओलीलाई किन ढाल्नु पर्यो शेरूले?
तर चर्चा त भारतले सरकार ढाल्ने चर्चा छ नि त्यो यति बेला त फेरि।
सुन्नु सुन्नु किन सुन्नु न, गिरिबन्धुले किन सरकार गर्नु पर्यो वा के व्हाइट बडी देउवाले? किनभने अब बेमानी किन हुनुपर्छ, 4 महिना खाओस् भन्ने पछाडि त पालो आयो होइन।
आयो।
यसमा त केही गाह्रो छैन नि होइन।
छैन।
अनि शेरूले ज्यान गए पनि ओलीलाई छोड्दैन। कारण के छ भनेदेखि व्हाइट बडी देउवा आफै प्रधानमन्त्री भयो भने दुईजनाले त्यो शरणार्थी राणालाई त मन्त्रीमा राख्ने कुरो भएन, क्याबिनेटमा लोन जोइन भन्ने कुरो भएन होला, अलिकति असौदै हुन्छ होला त्यहाँ होइन।
भएन।
तिजा लोनी ससुराली जान हुँदैन होला होइन। होइन भन्छ नि हाम्रो सरदेको सालो तिज के तिहारको ज्वाइँ होइन, जाडोको लौरो लाठीको मोही,
हो। ए
यी मिल्दैनन् भन्छ क्या।
श्राद्धको साल।
सरातेको सालो तिहारको ज्वाइँ, जाडोको लौरो लाठीको मोही, यिनको माने रहँदैन। बुझ्नुभयो नि? लाठीलाई मुही खाएर मुही खाएको के खाएकोलाई होसै नभएकोलाई के थाहा, अर्थ रहन्छ?
रहँदैन,
जाडोमा लौरो टेकेर हिँड्दाखेरि हात ठिराएको बेला लौरो समाउँछ हातले,
समाउँदैन, अर्थै भएन।
जाडोको लौरो होइन। अनि सरातेको सालो तिहारको ज्वाइँ भने जस्तो यो नमिल्ने कुरो हो होइन। हो त्यस्तै त्यस्तै व्हाइट बडी देउबा र शरणार्थी राणा एउटै क्याबिनेटमा यही खाले नसुहाउने अवस्था रहन्छ होइन। अनि अर्को व्हाइट बडी देउबा कार्यकारी प्रमुख भए पछाडि मुद्दा हालिदियो भनेदेखि उसले छानबिन नगर भन्नु मिल्दैन, आफ्नै श्रीमती जोगाउनका निम्ति प्रयोग गर्यो भन्ने शब्द आउँछ। लोग्ने प्रधानमन्त्री भएको हुनाले स्वास्नी जोगायो भनेर हल्ला गर्छन्। अनि त्योभन्दा मेरो स्वास्नी हटाइस् भने तँलाई हटाइदिन्छु, मेरो स्वास्नी जोगाइस् भने तँलाई जोगाइदिन्छु भन्न पाइन्छ गिरिबन्धु ओलीलाई। त्यसका निम्ति उसले उधारोमा प्रधानमन्त्री बेच्या हो नि त।
यो त भयो नेपालको राजनीतिको कुरा।
सुन्नुहोस्, अनि सुन्नुहोस्, अब विदेशीले ढाल्नलाई के हुन्छ भनेदेखि दुई चारजना मान्छेहरूको जम्मै चलपल भयो भने पो धकेल धाकेल गर्न पाइन्छ। तपाईँले गाडी हिलोमा फस्यो भने पछाडिबाट अर्कोले ठेलिदिए पछाडि गाडी गुड्छ, निक्लेर चल्छ क्या। इन्जिनै स्टार्ट नभएको गाडी कति ठेलेर ठेलिन्छ भने
तर प्रधानमन्त्रीज्यूले चाइना गएर सम्झौता, ठुलै सम्झौता गरेर आउनुभयो भने त भारत ठुलो ठुलो हेरेर बस्दैन भन्ने चर्चा छ नि त।
पाइँदैन। अनि चाइनासँग गरेका सम्झौताहरू बिआरआईका धेरैवटा छन्। अहिले विकास निर्माण काटाकुटो गरेर बोकेर आएका उहरू छन् होइन।
फेरि हेर्नु त, लिपुले कालापानीको मुद्दा पनि यति बेला चर्किएको छ।
सुन्नु त्यो छ, त्यहाँ सुन्नु न, त्यो छ। अनि अब त्यहाँ सिग्नेचर गरेर आइहालेपछि पनि चिनको हामीलाई त्यति विश्वास लाग्दैन। त्यो विश्वास नलागेका कारण हाम्रै नेता होलान् अथवा भारतको पनि दबाब होला, चिनलाई मात्रै दोष दिएर पनि हुँदैन। किनभने राष्ट्रपति रामवरण यादव जाँदाखेरि अर्नीको राजमार्ग स्तर उन्नति तथा होइन, स्तर उन्नति तथा त्यहाँको पुल निर्माण र खासा बजारको निर्माणको लागि भनेर चीन सरकारले तत्कालीन अवस्थामा 45 अरब जति रुपियाँ पैसाको त्यो र अर्को दुईवटा आयोजना गरेर राष्ट्रपतिलाई कमिटमेन्ट गरेको थियो। त्यो पैसा अहिलेसम्म आएको छैन, अहिलेसम्म आएको छैन होइन। अब रामवरण यादवले गरेर आएको सम्झौता हो। अर्को मिस्टर सी नेपाल आएको दिन एयरपोर्टमा बसेर होइन 56-55 अरब हुन्थ्यो त्यतिखेर होइन, 500 मिलियन डलरको एमसिसी छोड्दै केटा हो, 1 अरब थपेर 56 अरब मलाई सदनबाट पासै गर्नु पर्दैन म दिन्छु भनेर हिँडेको थियो होइन। त्यो कहाँ पुग्यो मलाई थाहा छैन। एमसिसी ल्याउने कि नल्याउने यहाँ लुड्याएर खाइसकेका छन् हो, त्यो पैसा त्यहाँको छैन। त्यस्तै आयोजनाहरू धेरैवटा आयोजनाहरूका पैसाहरू गए। गेजुवा होइन, गेजुवा भन्ने हामीले मजाले गरेका थियौँ, खोइ खोइ होइन, बुढी गण्डकी दिने भनेर लागेको थियो होइन, त्यो त्यतिकै भागेको छ। चाइना साउथ वेस्ट त्यतापट्टि विफल भएको छ। अनि वाइट टुवेल एयरलाइन्स त्यो फेलर भएको छ। पोखरा एयरपोर्ट होइन त्यो घाटामा चलेको छ होइन। यी विविध कुराहरूले गर्दाखेरि चाइनापट्टिकोमा अब चाइनाले हामीलाई विकासमा सहयोग नगरेको भन्ने कुरो पनि भएन, चाइनाले हामीलाई ऋण दिएन भनेर भन्ने कुरो नि भएन। ऋण लिएर आएर ऋण ल्याउनु राम्रो कुरो के राम्रै हो, उत्पादनशील यो कमिसन खाने ऋण ल्याएको हुनाले बिग्रिया हो। उत्पादनशील लगानी भइदिए भएदेखि ऋणबाट प्रगति हुन्थ्यो होइन, हाम्रो दुर्गति हुने ऋण बोकाएर लिएर आइरहेछन्। यो जम्मै हुँदाखेरि अब चिनले दिएको तर चिनका आयोजनाहरूलाई असफल बनाउनका निम्ति, जसरी लाउडा विमानमा गिरिजालाई असफल बनाउनका निम्ति एमालेहरूले लाउडाको टिकटै नकाट्ने, कार्गो नदिने भने पछाडि घाटा लागेछ, घाटा लागे पछाडि गिरिजालाई सरकारबाट फाल्नुपर्छ भने पछाडि होइन ला उडा भनेर पठाएको थिए होइन। सुजाताले $500 खाने भनेर लिएर आएको, आरएनएसी डुबाएको त्यो हामीलाई थाहा छ। त्यसरी घुमाएर भारतले गर्दाखेरि डुबाएको पनि हुनसक्छ, भू राजनैतिक चलखेल होइन। अर्को अब भारतले त्यहाँबाट गयो भने चाइनासँग त सम्झौता हुँदै गयो भनेदेखि भारतसँग पनि पोजिटिभली पनि हेर्नुपर्छ हामीले। किन भनेदेखि त्यतातिर गयो भनेदेखि पूर्ण रूपले हामीसँग टाढा नहोस्, एकहोरो उता हुन्छ भने पछाडि चेक एन्ड ब्यालेन्समा बसोस्, भारतले गरे के चाइनाले गरे जस्तो सहयोग हामी पनि गर्छौँ भनेर पोजिटिभ भाइब्स पनि आउन सक्छ नि,
तर फेरि चर्चा छ नि त अब, जस्तो कि प्रधानमन्त्री
त्यो छ। अनि अर्को के छ भने हामी कहाँ चाहिँ के छ भने काङ्ग्रेसीहरू जति जम्मै होइन भारतको लयमा बसे, भारत कानलाई यो नेपाल कसरी खाने भनेर होइन निल्नु नओकेल्नु भएर बसेको छ। ती गुलामहरू भइसकेका मान्छेहरू नेपालको पानी देखेका छन्, नेपालको स्रोतहरू देखेका छन्, हो नेपालको हावापानी देखेका छन् होइन।
तर त्यसो भनिरहँदाखेरि
त्यो दिल्लीबाट यहाँ नेपाल आउँदाखेरि बहललाई यो काठमाडौँको हावापानी देखेका छन्।
होइन, ठ्याक्कै अहिलेको मैले फोटोको चर्चा गरेँ नि, प्रधानमन्त्रीको अगाडि उपर खुट्टी, सिची अब हुनेवाला अपकमिङ प्रधानमन्त्रीको अगाडि नतमस्तक, त्यसको त अर्थ होला नि त केही।
सुन्नुहोस् न, नतमस्तक होइन, त्यो त्यस्तो गरे होइन, त्यो पोर्टफोलियो अन्तर्गत बस्या हो होइन। अनि शेरबहादुरसँग बस्दाखेरिको त्यो पोर्टफोलियो अन्तर्गतै बसेको त्यो उ गरे हो। ओलीलाई चाहिँ सत्यमेव जयतेको उत्तर दिया हो। अस्ति नै पेलेको थियो नि त,
भनेको होइन, ठ्याक्कै भनिदिनुहोस् न त, त्यो त्यसरी देउवाको अगाडि एकदमै एङ्कल लक पोजिसनमा बस्नु, टक्क शान्त भएर, प्रधानमन्त्री जो देशको कार्यकारी व्यक्ति छ उसको अगाडि उपर खुट्टी लगाएर बस्नु, यो नियत हो कि नियति हो?
त्यो त नियत हो नि, नियति होइन नि, नियत हो नि। ओलीलाई तिम्रो हैसियत यति हो भनेर भने नि त, एउटा कर्मचारी भन्दा नि कम हो कि तिमी हाम्रो देशको लागि भनेर भने हो
भनेको भारतले नेपालको प्रधानमन्त्री अथवा केपी शर्मालाई प्रधानमन्त्री मान्दैन
भने त्यति हो। त्यो होइन, तिमीले गरे हरकत त्यही हो भने उसले सदना बसेर भन्नु हुँदैन थियो त्यो शब्द।
ठ्याक्कै। अब
अर्काको स्वाधीनतामाथि भारतमै पनि सेना र प्रहरीले मात्र त्यो सत्यमेव जयते लाउन पाउँछ। हाम्रो त यो नेपालको नक्सा छ नि, यो हामी नेपालको झन्डाहरू बनाएर यताउति गरेर जम्मै लगाएर हिँड्छौँ नि, हामी सबै ठाउँ राख्छौँ नि त। झन्डा मन लाग्यो भने घर छता हालेर गएर पनि झन्डाउँछौँ नि हामी, होइन?
झन्डाउँछौँ।
पहिला पहिला त के थियो भनेदेखि सरकारी कर्मचारी वा मन्त्रीहरूको घरमा अगाडि मात्रै झन्डा गाडिन्थ्यो नि त, अरूले घर अगाडि झन्डा राख्नु पाइँदैन थियो। यतिखेर त घरैपछि झन्डा राख्ने भनेर जम्मैका घर नेपालको झन्डा हुन्छ नि त। हो, त्यहाँको इन्डियाको मन्त्रीलाई पनि त्यो सत्यमेव जयतेको त्यो लोगो छ नि, त्यो अशोक स्तम्भको, त्यो लाउने इजाजत छैन, सेना र प्रहरीले मात्र लाउँछ।
भनेको ठ्याक्कै
अनि त्यसमाथि उनले बोले त्यो बोलेको त्यो कारण एउटा हुनसक्छ। अनि पटक पटक भारतमाथिको छेडखानी,
चुच्चे नक्साबाट सुरु भएको छेडखानी।
छेडखानीको चुच्चे नक्साको छेडखानी, त्यसमा भारतले त्यही भएर देखाएको हो। अनि मोदीले अति लज्जास्पद तरिकाले होइन यो ढुकुवा नै बसेर शरणार्थी राणालाई 11 दिनसम्म कुराएर ढुकुवा बसिया अति देखे पछाडि बेजतै गर्न निम्ति होइन, तँलाई त्यो हैसियत दिन निम्ति होइन, यो अनौपचारिक औपचारिक भ्रमण पनि होइन, होइन नि, होइन, यो त मोदीको जन्मदिन मासिक भ्रमण हो नि त यो त।
नाम मात्रको औपचारिक हो। ए मासिक भ्रमण।
भदौमा जाने असोजमा फर्किने,
ए महिना दिन
31 गते जाने 1 गते फर्किने,
मासिक भ्रमण।
मासिक भ्रमण हो नि त। त्यो नि बर्थडेको दिन पारेर मोदीको बर्थडे, यसपालि मोदीले बर्थडे चाहिँ होइन शान्ति होस्, विश्व शान्तिको कामना गर्दै अनि बोधगया आउने, त्यहीँ बसेर तिमी पनि इमान्दार हौ भनेर कुकुर पठाइदिने। अनि तिमीलाई थाहा छ नि बाबु, बुद्धको भनाइ, बुद्धले अहिंसा परमो धर्म भनेको छ। अहिंसा परमो धर्म भने त बुझ्यौ, तर बुद्धले हिंसाको परिभाषामा कटु बाणले हत्या गर्नु पनि, कसैको मन छिया छिया हुने गरी, मन मस्तिष्क मर्ने गरी बाण प्रहार, के वचन बाण, शब्दबाण प्रहार गर्नु पनि हिंसा हो भनेको छ क्या बुद्धको महावाणीमा।
शब्दबाण।
अनि यसरी वचन बाण प्रयोग नगर बाबु, हैसियत आफ्नै गिर्छ भनेर त्यो ज्ञान अर्थात् बोध गयामा गएर बोध गराउन, यो तत्त्वको बोध गराएर पठाइदिए पछाडि नेपालको छिमेकी राष्ट्रको प्रधानमन्त्री अलिक ज्ञानी होस् न त भनेर त्यो ज्ञान त्यसलाई नै आओस्, म प्रार्थना गर्न जान्छु, अलिकति त मेरो प्रार्थनाको प्रतिफल यसले नि पाओस्, यो नि सुध्रियोस् भनेर होइन, उत्रियोस् भनेर क्या।
भनेको
उही अजामेललाई कान्छो छोरा नाम नारायण राखे भने पछाडि मर्ने बेला कान्छो छोरो बोलाउँदाखेरि बैकुण्ठा पुग्यो क्या अजामेल। त्यसै गरी यो पनि उत्रियोस् भनेर मोदीले गया बोलाएको।
तर त्यसो भन्दाखेरि चर्चा छ नि, अब हत्तपत्त सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पनि मन्त्री पद छाड्दैनन्, तर काङ्ग्रेसलाई त जसरी पनि प्रधानमन्त्री आफ्नो भागमा लिनु छ। यी दुइटैलाई अब राष्ट्रिय स्वतन्त्र पार्टीको आवश्यकता पर्छ।
त्यस्तो होइन, त्यो पर्ने तपाईँले सुन्नुहोस् होइन, यहाँ अर्को पनि कुराहरू हुन्छ, त्यो रासोपाको 19 पनि लिन सकिन्छ, पछाडि छोडाइदिन्छु भन्न पनि सकिन्छ। रेशम चौधरीका निम्ति होइन, अस्ति त्यो हाम्रो काजीले होइन काजी मटनले भनेको कुरो तपाईँलाई याद छ होला है, प्रधानमन्त्री जस्तो मान्छे भएर पूर्व प्रधानमन्त्री जस्तो मान्छे अपराधीलाई भेट्न गयो भनेर भन्यो होइन।
प्रधानमन्त्री नै दिन सक्छन्।
राष्ट्रपतिले माफ दिइसकेका थिएन नि त रेशम चौधरीलाई, अदालतले त होइन त्यो अपराधी करार गरेर त्यो पनि ज्यान सम्बन्धी फौजदारी अभियोगको हो, ज्यान सम्बन्धी अपराधमा किटानी जाहेरी आएर सो अनुसार दोषी ठहर गरेर चारखालभित्र बसेको रेशम चौधरीलाई शेरचन्द ओली तिनटै गएका भेट्न, तिनटै बालवाला प्रधानमन्त्री गएको है त्यो व्हाइट बडी देउबा
सत्ता टिकाउन
कस्तो 130 भन्दा पुग्दै पुगेन, अनि उसको 5 सिट आयो। अब 88 सिट 89 सिट उसको
काङ्ग्रेसको
काङ्ग्रेसको, 32 सिट त्यो नानीबाबु दाहालको, अनि त्यो अनेक के अरे त्यो अनेकीकृत भन्ने एउटा पार्टी छ नि त, एक्लो समस्या माधव नेपालको एकीकृत हुनु नि अनेकीकृत, अनेकृत के को एकीकृत हुने, जम्मै तहतिर छन्।
हँसिया हतौडा। ए एकीकृत समाजवादी, समाजवादी ए अनेकृत अनेकृत
अनेकृत समाजवादी भन्ने पार्टीको 10 सिट होइन, 130 भयो, 131 भयो।
10 सिट 130 भयो।
अनि त्यसपछि गएर अब 138 चाहिन्छ, त्यो 38मा त्यसको 5-6वटा भयो होइन।
अमरेश कुमार सधैँ थिए।
होइन कहाँ अमरेश कुमारको त्यतिखेर हिसाब छैन। अनि त्यो छ भने पनि बटुल्नु पऱ्यो नि त, 38 त पुऱ्याएर बस्नु पऱ्यो, अर्कातिरबाट 38 नपुग्ने बनाएर राख्नु पऱ्यो।
पऱ्यो।
हो, त्यो भए पछाडि त्यहाँ व्हाइट बडी देउबा पनि गएको थियो, त्यसलाई जोगाउनलाई गिरिबन्धु ओली पनि गएको थियो, नानीबाबु दाहाल पनि गएको थियो। चार खालमा दोषी करार भएकोलाई भेट्न जाने चाहिँ त्यो चाहिँ सध्य, अनि त्यो अभियुक्त मात्रै तोकिएको, आफू प्रधानमन्त्री हुँदा उप प्रधानमन्त्री भएको, सेकेन्ड लेयरको मान्छे सँगै काम गरेको, 4 महिना भए पनि एउटै क्याबिनेटमा बसिया मान्छे, 5 महिना भए पनि 5 महिना सँगै क्याबिनेट बसेको उप प्रधानमन्त्री होइन, आफ्नोभन्दा 2 अक्षर बढी भएको, 2 अक्षर बढी छ नि त उसको त, उप बढी छ, बढी भएको मान्छेलाई भेट्न जाँदाखेरि होइन मर्यादा खत्तम गर भन्छ मटन।
हो, उप बढी छ।
हिजो उनीहरूको चाहिँ मर्यादा, यिनको चाहिँ त्यो नानीबाबु दाहाल जाँदाखेरि चाहिँ अमर्यादित होइन। अब त्यो गफ दियो, यस्ता गफ सुनेर पनि साध्य छैन होइन। यिनलाई कति गाली गर्नु, कति मुख छोड्नु। अब नवदुर्गाको प्रसाद खाए पछाडि चाहिँ अब मुख नछोड्ने भन्ने कार्यक्रम छ। तैपनि अब यस्तै हरकत गऱ्यो भनेदेखि देवीसँग क्षमा मागिन्छ, यिनीहरूसँग चाहिँ क्षमा मागिँदैन।
ल, समय दिनुभयो संवादमा धन्यवाद।
हस् त, नमस्कार।